नमस्ते, जय गोर्खा सम्पूर्णमा। म रेश्मा गुरुङ, गोर्खे चेली। विशेष यहाँको अगाडि उपस्थित हुनुको मुख्य उद्देश्य अहिले घडी हाम्रो पहाड, तराई अनि डुवर्समा हाम्रो नेपाली भाषीहरूमाथि चुलिएको एकदमै गम्भीर विषय, जुन राज्यका सम्माननीय मुख्यमन्त्री सुवेन्दु अधिकारी ज्यूले आफ्नो राज्यभरि नै, पश्चिम बङ्गालभरि नै बङ्गाली भाषा अनिवार्य रूपमा लागू हुनुपर्छ भन्ने विषयलाई लिएर हाम्रो पहाडमा गोर्खाहरूको बीचमा एकदमै खुल्दुली मचिएको थियो र हाम्रो गोर्खालाई प्रतिनिधि गर्दै सांसद राजु बिष्टज्यू, जो गोर्खे एकमात्र प्रतिनिधि, अनि उहाँले हाम्रो पहाडी क्षेत्रमा र हाम्रो गोर्खा समुदायमा हामीले हाम्रो नेपाली भाषालाई नै शिर उपर गरेर हाम्रो भाषालाई कदापि हामी अतिक्रमण हुनु दिँदैनौँ भन्ने हेतुले उहाँले सम्माननीय मुख्यमन्त्रीज्यूलाई स्वयं भेट गरिकन हाम्रो पक्षबाट पत्राचार गर्नुभएको थियो। अनि लगतै सम्माननीय मुख्यमन्त्रीबाट जति पनि हाम्रो पहाड, तराई, डुवर्सको पक्षमा नेपाली भाषालाई नै मान्यता दिनुपर्छ, त्यहाँको अफिसियल ल्याङ्ग्वेज हुनुपर्छ भनिकन उहाँले एउटा पत्राचार गर्नुभएको छ। यो खुसीको विषय हो। विगत समयहरूमा हामीले भाषा आन्दोलनलाई लिएर विभिन्न कुराहरू हामीले झेलिसकेका छौँ। बितेको दिनहरूमा भाषालाई अतिक्रमण गर्ने हुँदाखेरि ठुलो आन्दोलन चर्किएको थियो। शिक्षकहरूले यो विषयलाई उठाउँदा कतिजना शिक्षकहरू जेल पनि परेका थिए। अनि त्यो पछाडि फर्केर हेर्दाखेरि ठुलो द्वन्द्व गर्नु पर्थ्यो। तर अबको समय परिवर्तन भएको छ। हामीले त्यो खालको आन्दोलन नगरिकन नै बौद्धिक हिसाबले गर्दा पनि समाधान हुने रहेछ भनिकन यो एउटा लेटरको जवाफ छ। यहाँनिर के छ भनेदेखिलाई जो चिफ मिनिस्टरको पक्षबाट यहाँनिर मेन हाम्रो लागि के लेखेको छ भने, Dear Shri Raju Bishtaji, thank you for your letter dated on July 20, 2026, bringing to light the important matter regarding the official use of a Nepali language in government forms and applications within the Darjeeling Hills, Tarai and Dooars regions. The government of West Bengal holds the linguistic heritage of the Nepali-speaking community in the highest regard and fully acknowledges its constitutional significance under the 8th schedule. Please be assured that this administration remains firmly committed to inclusive governance, and we will proactively take the necessary steps to facilitate the official recognitions and integrations of the Nepali language in the interest of the people. यो चाहिँ सीएमकोबाट हामीले चाहिँ अब नेपाली ल्याङ्ग्वेज चाहिँ अफिसियली रूपमा हाम्रो क्षेत्रहरूमा हामी प्रयोग गर्न सक्छौँ भनिकन हो है। अनि हेर्नुहोस्, यसरी हाम्रो सांसद एउटा प्रतिनिधि भइकन उहाँले यसरी हाम्रो क्षेत्रको लागि काम गरिराख्नु भएको छ। अब त्यति मात्र होइन, सेकेन्डरी कुरा के थियो भने प्रायःको मैले भिडियोहरूमा देखेँ, एकदमै आक्रोश, एकदमै जन आक्रोश देखाइराख्नु भएको थियो फेसबुक मार्फत कतिजनाले कि हाम्रो रासिन काटियो भनिकन। अघि विशेष गरी म बुझ्न सक्छु, हाम्रो एकदमै निम्न वर्गको परिवारहरू पनि बस्छन्, जसले चाहिँ रासिन कार्डको आधारमा, सरकारी रासिनको आधारमा उहाँहरूले परिवार धान्न परिरहेको छ, गरिरहेको छन्। उहाँहरूको हामी बुझ्न सक्छौँ जब कि रासिन उहाँहरूले बन्द हुँदा। आजभन्दा लगभग 2024 कै अन्तरालमा सरकारले एउटा उर्जी निकालेको थियो कि जति पनि रासिन कार्डहरू जसले चाहिँ AAY रासिन कार्ड होल्डर्सहरू छ, उहाँहरूले बायोमेट्रिक गर्नुपर्छ, जसको चाहिँ आधारसँग लिङ्क गर्नुपर्छ भनेर। म स्वयं पनि त्यति बेलाको समयमा म बायोमेट्रिक प्रत्येक रासिन कार्ड होल्डरहरूलाई गाउँ गाउँ घर घरमा पुगेर रासिन कार्ड तपाईँहरूले बायोमेट्रिक गर्नुपर्छ, तपाईँको आधारसँग लिङ्क गर्नुपर्छ भनेर म स्वयंले पनि एउटा भलिन्टियरी गरेको थिएँ। अनि जसले त्यो समयमा बायोमेट्रिक गरेन, उहाँहरूको रासिन कार्ड काटिरहेको अहिले जानकारी हामीले प्राप्त भएको छ। तरै पनि जतिजना लगभग 1 लाख भन्दा बढी हाम्रो क्षेत्रबाट यसरी रासिन होल्डरहरूले सरकारी रासन नपाउने जुन चाहिँ कुरालाई चुलिएको थियो, त्यसमा पनि हेर्नुहोस्, हिजो मात्र सांसद राजु बिष्टज्यूले जुन पत्राचार गर्नुभएको थियो हाम्रो मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्री सुवेन्दु अधिकारीज्यूलाई, उहाँले यहाँको मानिसहरूको पक्षबाट यो चाहिँ एकदमै हुनु हुँदैन, जतिजनाको पनि रासन काटिएको छ उहाँहरूले सबैजनाले पाउनुपर्छ भनेर जुन पत्राचार गर्नुभएको थियो। अनि copy forwarded to Shri Ashok Kirtaniaji, जो चाहिँ Honourable Minister, the Department of Food and Supplies, Government of West Bengal हुनुहुन्छ। उहाँले यसरी इन्स्ट्यान्ट काम गरिराख्नु भएको छ। अनि यहाँबाट हामीले के जान्नमा आयो भने यति छिटो उहाँको पत्राचारको जवाफ पनि सम्माननीय मुख्यमन्त्रीज्यू अनि उहाँको पक्षबाट हाम्रो सम्पूर्ण रासन कार्ड होल्डर्सहरूलाई जतिजनाको रासन काटिएको थियो उहाँहरूको अब रासन काटिने छैन भनिकन उहाँले एउटा आदेश पनि जारी गरिसक्नु भएको छ। सबैजनाले नै जतिजनाको इनएक्टिभ भएको थियो उहाँहरूले रासन पाउनेछ भनिकन। अब हेर्नुहोस्, हाम्रो मान्छेहरूले धेरैचोटि के गर्छ भने नि, यति साह्रो हामी कम्प्लेन गर्छौँ तर सही ठाउँमा कहाँनिर बुजुरी गर्नुपर्ने, के गर्नुपर्ने भन्ने विषयलाई हामीले ध्यानमा राख्दैनौँ। जब सरकारी जति पनि नोटिफिकेसनहरू आउट हुन्छ त्यति बेला हामी कानमा तेल हालेर बस्छौँ है, तर हामीले गर्नुपर्ने काम हाम्रो पनि एउटा जिम्मेवारी बन्छ कि जब सरकारी कतिवटा कार्यहरू गर्नुपर्छ भनेपछि हामीले पनि दसवटा काम छोडिकन त्यो प्रक्रियामा हामी जानै पर्ने हुन्छ। तसर्थ सबैजनाले बायोमेट्रिक गर्नुपर्नेले अब आधार लिङ्क जो जसको रासन कार्डसँग भएको छैन उहाँहरूले झट्टै गरिहाल्ने म यहाँहरूलाई निवेदन गर्छु। अनि विशेष मैले फेसबुकमा दुई तीनजना देखेको थिएँ कि अन्धामा धुन्दामा अर्कालाई दोष लगाउनु एकदमै सजिलो छ कि आफूले जबसम्म आफू त्यो कुरामा पर्दैन नि तबसम्म के अरे अचानकको पिर खुकुरीले जान्दैन भनेको जस्तै त्यो सजिलोसँगले घरमा बसेर फेसबुकमा बोल्नु सजिलो छ, सांसदलाई यो गरेन त्यो गरेन भनेर। अनि कतिजनाले चुडी देखाउँदै थियो। हेर्नुहोस्, म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, एउटा नारी भएर, एउटा आमा दिदी बहिनी भएर, अहिले साउनको महिना छ, प्रत्येक दिदी बहिनीहरूले हरियो चुरा हातमा लगाउँछ। हरियो चुरा हातमा लगाउनुको तात्पर्य के हो कि एउटा फेमिनिजमलाई चाहिँ एउटा वुमन एम्पावरमेन्ट देखाउनुको लागि चाहिँ चुडी लगाएको। नारीहरूले जुन हातमा चुडी लगाउँछ नि त्यो चुडी चाहिँ कायरताको प्रतीक कदापि होइन। म यही भन्न चाहन्छु, जुन नारीले चुडी देखाएर अर्को जेन्डरलाई तल झार्नु खोज्दैछ भनेदेखिलाई त्यो नारीले चाहिँ पहिला सर्वप्रथम ऐनामा आफ्नो अनुहार हेरेर चुडी लाउँदै गर्दा विचार गर्नु कि यो चुडी मैले लगाएको चाहिँ कायरताको प्रतीक हो कि अर्कालाई तल झार्नुको लागि। जुन नारीले हातमा चुडी लगाउँछ ऊ चाहिँ सबभन्दा संसारकै सबैभन्दा बलियो नारीहरू हुन्। हामी चाहिँ नारी फेमिनिजमलाई चाहिँ हामी एकदमै बलियो गर्छौँ भनेको हामी चाहिँ वुमन एम्पावरमेन्टलाई अगाडि बढाउँछौँ। सिँगार मात्र होइन, चुडीको प्रतीक चाहिँ तपाईँले सांसद राजु बिष्टज्यूलाई यो गरेन त्यो गरेन, तपाईँ त के अरे एकदमै तल्लो दर्जाको भनेर तपाईँले गाली गरिकन जुन चुडी दिनुभयो नि, तपाईँले यदि त्यो चुडी चाहिँ राजु बिष्टलाई दिनुहुन्छ भनेदेखिलाई तपाईँ कुन चाहिँ अधिकारले लगाउनु हुँदैछ, यो तपाईँलाई प्रश्न छ। अनि यदि सांसदलाई यो खालको काम गर्ने हाम्रो गोर्खे सांसदलाई तपाईँले दोष लाउनु हुँदैछ भनेदेखिलाई अर्को नेता देखाउनुहोस् त पहाडबाट यसरी काम गर्ने। फेसबुकमा बोलेर बकबक गरेर मात्रै भिडियो बनाएर मात्रै एक दुईवटा भ्युज र कमेन्ट्स आयो भनेर गजबकै हुने नेताहरूलाई खबरदार, जतिजना फेसबुकी नेताहरू छ म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, यदि तपाईँहरूले पक्का काम गर्नुहुन्छ, जनप्रतिनिधि भएर अगाडि बढ्नुहुन्छ भनेदेखिलाई बौद्धिक हिसाबले कागज मार्फत टेबलमा आएर काम गर्नुहोस्, न कि फेसबुकमा ठुलो ठुलो भाषण गरेर अर्कालाई यो गरेन त्यो गरेन भनेर होइन। तर अफिसियली अबको लडाइँ चाहिँ बन्दुकको होइन, अबको लडाइँ खुकुरीको होइन, अबको लडाइँ चाहिँ कलमको हो। यसरी गर्नुपर्छ काम चाहिँ टेबलमा आएर हुन्छ। अनि यदि तपाईँले भनिराख्नु भएको थियो कि सांसदलाई भेट्नु पाएन अरे, एमएलएले फोन उठाएन अरे, अरे एमएलए र सांसद एमएलए एमपी हुनु सजिलो काम जस्तो लाग्यो है।
उहाँहरूको काम छैन सबैजनाको फोन उठाइरहने, त्यो कहिले पनि होइन। अब हेर्नुहोस्, हामीले नै बनाएको उहाँहरूलाई एमपी एमएलए, तर प्रक्रिया त छ नि त। उहाँहरूलाई हामीले कसरी भेट्न सक्छौँ? तपाईँले म यो यो कुराको लागि सांसदलाई भेट्छु भनेको अपोइन्टमेन्ट लेटर देखाउनुहोस् त। यदि तपाईँले त्यो अपोइन्टमेन्ट लेटर दिएर पनि भेट्नु पाउनु भएन भनेदेखिलाई तपाईँको अपोइन्टमेन्ट लेटर मलाई दिनुहोस् त, मै भेटाइदिन्छु। को एमएलएलाई भेट्नु चाहनुहुन्छ, को एमपीलाई भेट्नु, हाम्रो सांसद राजु बिष्टलाई भेट्नु पाइनँ, मैले यो विषयमा कुरा राख्थेँ भनेर तपाईँको अफिसियल देखाउनुहोस् त। आजभन्दा ब्याक डेटको हेरौँ त, तपाईँले कहाँनिर चाहिँ रिसिभ गरेको हेरौँ त त्यो तपाईँको एप्लिकेसन। म स्वयं नै गएर सांसदलाई हातमा पक्रेर भेटाइदिन्छु तपाईँलाई। टेबलमा बसेर कुरा गर्नुहोस् न, न कि फेसबुकमा आएर यो भएन त्यो भएन होइन। तर हामीले जनगुनासो पोख्नुपर्छ। म सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु हात जोडेर भने, यस जनगुनासो पोख्नु पाइन्छ, सबैजनाले आफ्नो आक्रोश निकाल्नु पाइन्छ, तर फेसबुकमा होइन दाजुभाइ दिदीबहिनीहरू, सोसियल मिडियामा अरूको इज्जत उछिनेर होइन। सांसद जस्तो गरिमामय पद हामीले उहाँलाई इज्जत गरेनौँ भने तल राज्यको अरू कसले इज्जत गर्छ? हामी आफ्नो हाम्रो भाषीलाई यहाँको होइन यो होइन भनेर घरिघरि भनिरहन्छौँ भने हामीले पठाएको प्रतिनिधिलाई चाहिँ बाहिरको यो यो भनिरहन्छौँ भनेदेखिलाई बाहिरकोहरूले त आएर हामीलाई त्यसै हेर्छ त। हामी त उहाँको हात बलियो बनाउनुको लागि सबै एउटा आवाज भएर चाहिँ अब राज्यसँग र केन्द्रसँग लडाइँ लड्नुपर्ने हाम्रो ठुलो बौद्धिक लडाइँ छ। त्यसर्थ म यही भन्न चाहन्छु, जनभावनाको कदर गर्दै जनता नै सर्वोपरि हुन्, हामी यो कुरालाई मानिलिन्छौँ। तर हामीले बनाएको सांसद, हामीले बनाएको विधायकहरूलाई त्यसरी फेसबुकमा आएर गाली गर्न मिल्दैन। जानुहुन्छ भनेदेखिलाई तपाईँले एउटा कागज लिएर टेबलमा जानुहोस्, अघि जे तपाईँको जनगुनासो छ कागजमा लेखेर दिनुहोस्, अनि तपाईँले भेटेर उहाँलाई यो कुरा गर्नुहोस्। तब पो यो एकदमै शिष्टाचारको व्यवहार हामी सबैले सिकौँ। अब पहाड परिवर्तन भएको छ र हामी पनि परिवर्तनको लहरसँगै अगाडि बढ्नुपर्छ। अनि हाम्रो जातिलाई, हाम्रो क्षेत्रलाई हामीले जहिले पनि माथि राखेर काम गर्नुपर्छ भन्दै अनि विशेष गरी म धन्यवाद दिन्छु हाम्रो माननीय मुख्यमन्त्री सुवेन्दु अधिकारीज्यूलाई। हामी सम्पूर्ण पहाड तराई डुवर्सको पक्षबाट, नेपाली भाषीहरूको पक्षबाट यहाँहरूले हाम्रो भावनालाई बुझिदिनु भयो, हाम्रो भाषामाथि अतिक्रमण हुन दिनु भएन, यसलाई इज्जत गरिदिनु भयो। अनि हाम्रो जातिहरूको जुन चाहिँ एएवाई को रासन कार्डलाई पनि तपाईँले पूर्ण सञ्चालन गरिदिने जुन निर्देश दिनुभयो त्यसको निम्ति मरिमरि धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो हृदय, आन्तरिक हृदयबाट म सांसदज्यू राजु बिष्टज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले गोर्खाले जुन प्रतिनिधि गरेर पठाउनु भएको छ यहाँलाई तपाईँले आफ्नो जिम्मेवारी निष्ठापूर्वकले काम गरिराख्नु भएको छ। एक दुईजना एरेगेरेले त्यो तपाईँलाई केही भन्यो भन्दैमा सानो दुख मन नगरिदिनुहोस् होला, किन हामी चाहिँ सम्पूर्ण जो चाहिँ गोर्खा जाति प्रेमी छ यहाँहरू तपाईँको पक्षमा छौँ। अनि हाम्रो जनभावना अनि हाम्रो आकांक्षालाई यहाँले नै पुरा गरिदिनुहुन्छ भन्ने हामी एकदमै विश्वस्त छौँ र अझै अगाडि बढ्दै जानुहोस् भनिकन अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।